महानुभावहरू, नेपालले आइसिसी विश्वकप लिग क्रिकेट 2 अन्तर्गत घरेलु मैदानमा ओमानसँग नमिठो पराजय भोगेको छ। ओडिआईमा नेपालका टपअर्डर ब्याटरको लगातार खराब फर्म रहेको छ। यसैसँग सम्बन्धित रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको सिरिजमा नेपालको खराब प्रदर्शन कायमै छ। घरेलु मैदानमा जारी सिरिजमा नेपाल बुधबार ओमानसँग डीएलएस मेथडका आधारमा 102 रनले पराजित हुन पुग्यो। हारको मुख्य कारण फेरि पनि ब्याटिङ नै बनेको छ। ओमानले दिएको 306 रनको लक्ष्य पछ्याएको नेपालले 36 ओभर 5 बलको खेल सकिँदा 7 विकेट गुमाएर मात्र 155 रन बनाएको थियो। लगातार अवसर पाइरहेका कप्तान रोहित पौडेल सहित ओपनर द्वय आसिफ शेख र कुशल भुर्तेल फेरि एकपटक चल्न सकेनन्। रोहित पौडेल 10, आसिफ शेख 19 र कुशल भुर्तेल 1 रनमै आउट भए। ओपनर सहित टप अर्डर चल्न नसक्दा नेपालको ब्याटिङ पुनः धराशायी बन्न पुग्यो। यो समस्या नेपालका लागि नयाँ भने होइन। नेपालको पछिल्लो 10 ओडिआई खेल हेर्ने हो भने यी तीन खेलाडी अधिकांश खेलमा फ्लप नै भएका छन्। कप्तान रोहितले पछिल्ला 10 खेलमध्ये एक खेलमा मात्रै शतक प्रहार गरेका छन्। त्यसबाहेक 9 खेलमा उनले 40 रन पनि कटाउन सकेका छैनन्। सन् 2025 को अक्टोबरमा युए विरुद्ध 109 रनको शतकीय पारी खेलेका थिए। त्यसबाहेक रोहित चल्न सकिरहेका छैनन्। 4 खेलमा उनले 3 रन पनि कटाउन सकेका छैनन्। ओपनर कुशल र आसिफको हालत पनि उस्तै छ। पछिल्ला 10 ओडिआईमा कुशलले एक मात्र अर्धशतक बनाएका छन्। त्यसबाहेकका खेलमा उनको प्रदर्शन सम्झन लायक नै छैन। गत चैत वैशाखमा भएको प्रधानमन्त्री कपमा दोहोरो शतक बनाएका आसिफको ओडिआईमा पछिल्लो समय राम्रो प्रदर्शन छैन। आसिफले पछिल्लो 10 ओडिआईमा कुनै खेलमा अर्धशतक बनाउन सकेका छैनन्। ओडिआईमा अवसर पाएका भीम सार्कीले पनि आफूलाई प्रमाणित गर्न सकेका छैनन्। केही समय क्रिजमा रहे पनि उनले ठूलो स्कोर बनाउन सकेको देखिँदैन। टप अर्डर जम्न नसक्दा नेपाली ब्याटिङ पछिल्लो समय सङ्कटमा पर्न थालेको छ। लगातार ओपनर र टप अर्डर नचल्दा प्रशिक्षकले नयाँलाई अवसर पनि दिन सकेका छैनन्। टप अर्डरमा संयमित ब्याटिङ गर्ने अर्जुन कुमार र विनोद भण्डारी बेन्चमै बसेर चित्त बुझाइरहेका छन्। विश्वकप लिग 2मा नेपालले 22 खेल खेल्दा नेपाली ब्याट्सम्यानबाट केवल एक मात्र शतक आएको छ। 70 माथिको व्यक्तिगत स्कोर पनि मात्र 7 पटक बनेको छ भने 21 खेलमा कुल 20 अर्धशतक मात्रै बनेका छन्। औसत हेर्ने हो भने 30 माथि रन बनाउनेमा आरिफ शेखको 34.14 र दिपेन्द्र सिंह एरीको 32.84 स्ट्राइक रन रेट मात्रै छ। लिग 2को यसअघिको संस्करण अन्तर्गत घरेलु मैदानमा भएको सिरिजमा नेपालले उत्कृष्ट प्रदर्शन गरेको थियो। तर यसपटक भने घरेलु मैदानमै राम्रो नतिजा नआउँदा लिग 2को शीर्ष 4मा रहने सम्भावना निकै कठिन बन्दै गएको छ। 22 खेल खेलिसकेको नेपालले 6 खेलमा मात्रै जित निकालेको छ। 14 अङ्क जोडेको नेपाल 7औं स्थानमा छ। लिग 2 अन्तर्गत नेपालले घरेलु मैदानमा थप 6वटा खेल खेल्नेछ भने बाँकी 8वटा खेल विदेशी भूमिमा खेल्नेछ। अब जारी श्रृङ्खलामा नेपालले ओमानसँग 1 र युएसँग 1 खेल खेल्न बाँकी छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।